सबै साथीहरू, मेरो युट्युब च्यानल स्पोर्ट्स नेप न्युजमा सबैलाई स्वागत गर्न चाहन्छु। आज हामीले चितवन राइनोजको, अहिले चितवन राइनोजको जुन थिम सङ निकालेछ त्यसको बारेमा रिभ्यू गर्न गएको छु। हेरौँ कस्तो के रहेछ, त्यसको बारेमा फुल हामी रिभ्यू गर्नु चाहिँ कृपया मेरो च्यानललाई लास्टसम्म बसेर म कति के दिन्छु, रिभ्यू दिन्छु भनेर हेर्नुहोस् है साथीहरू। कृपया ल सुरु गरौँ यसको रिभ्यू साथीहरू। हेर्नु, सुरुवातैदेखि यसले जुन यो आफ्नो थारू कल्चर छ, थारू कल्चरमा बोलेर भनिरहेको छ, जितेर मात्र घर लौटी भनेर कस्तो मजाले आफ्नो थारू कल्चरको जुन चितवनमा थारू कल्चर छ त्यसलाई रिप्रेजेन्ट गर्दै थारूमा बोलिरहेछ। त्यो पछि थारूको भाषामा, आफ्नो भाषामा, थारू भाषामा बोलेर होइन चितवन, अनि त्यो म्युजिक बजाइरहेछ। त्यो पछि चितवन राइनोस, चितवन राइनोस, चितवन राइनोस, अगाडि अगाडि खेल्दैछ गैँडा, खेल्दैछ गैँडा, थर्दैछ गैँडा, खेल्दैछ गैँडा, खेल्दैछ गैँडा। नाना भाषा चौका र छक्काको वर्षा, खेल्दैछ गैँडा, खेल्दैछ गैँडा, खेल्दैछ गैँडा, खेल्दैछ गैँडा, खेल्दैछ गैँडा, खेल्दैछ गैँडा। एउटा अगाडि अगाडि गैँडा, खेल्दैछ गैँडा, खेल्दैछ गैँडा, खेल्दैछ गैँडा, खेल्दैछ गैँडा, खेल्दैछ गैँडा। Chitwan Rhino, Chitwan Rhinos, Chitwan Rhinos. साथीहरू, मैले सुने, राम्रो लाग्यो मलाई। सुरुमा चाहिँ आफ्नो जुन चितवनमा जुन छ थारू कल्चर छ, थारू कल्चरमा थारूमा बोलिरहेको छ, जसरी पनि जितेर आउनु पर्यो तैँले भनिरहेछ। त्यो पछि थारू जुन म्युजिक हुन्छ त्यो हल्का अगाडि दिएको छ। त्यो पछि आफ्नो भाइब्स बिस्तारै पिकअप गरेको छ, आफ्नो राइनोदेखि लिएर सबै कुरा बोलिरहेको छ होइन, कि चितवन हाम्रो के हो, राइनो हो होइन, खेल्यो राइनो भनेर जुन भनिरहेको छ, निकै निकै नै राम्रो लाग्यो साथीहरू। मलाई राम्रो लाग्यो जुन भाइब्सदेखि लिएर सबै कुरा। यसलाई रिभ्यू गर्नुपर्दा साथीहरू 10मा मैले दिनुपर्दा 8.59 दिन्छु साथीहरू। राम्रो लाग्यो मलाई, पुरै भाइब्स छ, राम्रो छ। पुरै स्टेडियममा, किर्तिपुर स्टेडियममा पुरै बज्दा एकदम मजा आउनेछ, रकिङ छ साथीहरू। मलाई एकदम मन पर्यो साथीहरू, एकदम एकदम 10मा 9.5, 8.5, 9.5 दिन्छु साथीहरू। एकदम एकदम राम्रो छ साथीहरू, एकदम राम्रो छ, मन पर्यो मलाई, एकदम मन पर्यो साथीहरू। कृपया सबै साथीहरू मेरो च्यानललाई लाइक, सब्सक्राइब गरेर सपोर्ट गरिदिनुहुन्छ मैले विश्वासले। हस्, thank you.